देखिरह।
म यहीँदेखि आँटिसकेँ।
सेन्से देखि नै भन न।
म त
फुजिसान। तिम्रो त त्यो नक्कली नङ पग्लेला अनुष्का फेरि तातोले। लेक साइडको झिलिमिली आँखा मेरो तिरिमिरी।
वरिपरि हो क्या हो।
Hi hello guys, welcome back to my new vlog. आजको भ्लगमा चाहिँ सबैहरूलाई स्वागत छ। अनि त्यसपछि आज चाहिँ हामी जाँदैछौँ स्कुलबाट माउन्ट फुजी। म चाहिँ निद्रामै छु हल्का, किनभने म धेरै बेर सुतिनँ क्या। सुतेँ बेलुका 1 बजे, 2 3 4 5 6 6.5 घन्टा, 6.5 घन्टा जति सुतेर उठेँ। अनि त्यसपछि अब जाँदैछु स्कुलमा पनि छिटो पुग्नुपर्ने छ क्या। अनि त्यसपछि स्कुलमा गएपछि चाहिँ सबैजनासँग भेट हुन्छ, अनि त्यसपछि आफ्नो बाटो लागिन्छ, त्यही हो। अनि भिडियो चाहिँ लामो हुन्छ सायद, त्यही भएर मैले चाहिँ सकेसम्म यो अन्नेसेसरी पार्टहरूलाई चाहिँ एकदम मर्ज गरेर मेन मेन कुराहरूलाई चाहिँ सो गर्ने ट्राई गर्नेछु। स्कुलमा गएपछि भेट होला गाइज, बाई। अहिले आइपुगेँ म स्कुल। अनि त्यसपछि बस चढिसक्यौँ हामी चाहिँ। यस्तो छ, दुईवटा बसमा फरक फरक छ, मान्छेहरू खासै छैनन्, मान्छेहरू खासै। साथीहरू म चाहिँ यहाँ साथीसँग बसिसकेँ। अनि हामी चाहिँ अब आइपुगेँ।
नमस्ते,
नमस्ते,
सलाम अलैकुम।
सलाम अलैकुम। रहेछ चाहिँ बस हिँडिसक्यो हाम्रो चाहिँ। हामी चाहिँ कर्णालीको पुलमा आइसकेछौँ गाइस। एकदम
एकदम।
जान यस्तो न्याउरी मुसा जस्ता मान्छेहरू छन् हाम्रो चाहिँ साथीहरू जति सब सुतेका छ अल्छीहरू। तर यता त क्लियर रहेछ यार भ्यू है, उता चाहिँ बादल लाग्छ, यता चाहिँ लागेन खासै।
あと、この先、実はお土産を買える場所があんまりたくさんありません。まだ最初のところですけど、もしお土産買いたい人は買ってもいいです。
वा।
あと昼ご飯も1時でちょっと遅いので、お腹空いてる人は食べ物を買ってもいいです。ただゴミは、必ず自分で持って帰りバスで。
बस रोकिसकेको छ गाइस। अब यहाँ मासु भात खाने होटल खोज्दैछ साथीले। अब
मासु भात नेपालको हान्नु परेन अब।
पऱ्यो पऱ्यो।
कहाँ छौँ अहिले हामी? मलेखु।
मलेखुमा रोकिरहेछ। अब चाहिँ मासु भात खाने ठाउँमा गएर मासु भात
自分のバスの色ちゃんと
हामी चाहिँ सबैजना यहाँ ओर्लिसक्यौँ है। यहाँ चाहिँ अरू स्कुलको पनि रहेछन्। अनि बस पनि यति धेरै बस पार्किङमा छ साथीहरू। हामी चाहिँ केटाहरूसँग यहाँ यस्तो छ चलपल। त्यही हो, अब यस्तो छ है। अरू स्कुलकोहरू पनि छन्। ओए ग्रुप चाहिँ मिक्स भएर नहराउ है केटा हो।
तिमीसँग मात्रै कुद्ने हो।
ल हिँड अब सँगै हिँड। ओए हाम्रो बस नम्बर कति रे? 501 है, 501 है बस नम्बर।
हामी हराउनु हुन्छ।
हराइदिने के ढुक्क। साथीलाई यहाँ जापानिज केटीहरूले हेरेर बस्ती खानु छैन गाइज, फर्की फर्की हेरेको हेरेको छन् है, यस्तो धेरै छन्। राम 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 राम। हामीलाई चाहिँ अहिले रोकिसकेको छ यहाँ। अनि यहाँ चाहिँ फुजीसान, यो माउन्ट फुजीको चाहिँ म्युजियम होइन, हेरिटेज लेखेको थियो क्या अरे, म्युजियम जस्तै होला सायद, I don't know. अनि यहाँ चाहिँ गाइड म्यापहरू के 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 छ। अनि हामी चाहिँ जाँदैछौँ। हामीलाई चाहिँ यस्तो नामको, आफ्नो नामको यो नामको पेपर दिएको छ। यो चाहिँ हाम्रो बस हो गाइज। अनि त्यही हो,
हामी चढेको बस होला हौ।
सेन्सेこちらは川島先生です。
あ、撮ってる。
はい、撮ってる。富士山。富士山、そうです。हाम्रो जापानिज सेन्से हुनुहुन्छ उहाँ चाहिँ। अब यहाँ हामीलाई के के भन्नुहुन्छ, सिकाउनुहुन्छ सेन्सेहरूले। अनि हामी चाहिँ जान्छौँ। अहिले अवस्था यो चाहिँ हामीले चाहिँ गाइडमा समथिङ के हो यो वर्ल्ड हेरिटेज फुजीसान। हामीलाई त्यस्तो दामी ठाउँमा लिएर आएको छन् साथीहरू, यस्तो दामी छ यो। यहाँ चाहिँ माउन्ट फुजीको टपको भ्यू चाहिँ यसरी राखेको रहेछ सजाएर। अनि त्यसपछि यहाँ अठायो भने कुसीदाके पिक भन्यो के हो यो? उठाउन नि मिल्ने हुँदो रहेछ, तर रातो बत्ती बल्यो अनि केही नि गर्न मिलेन। Hold your hand over.
के भन्छ यहाँ अठाउँछु मैले, यहाँ नि अठाएको। ए घरहरूमा बत्ती बल्दो रहेछ नि त गाइज। ठिक ठिक, ओके ओके। यस्तो दामी रहेछ यार यहाँ त, यस्तो छ पुरै दामी म्युजियम छ, पुरै छ, यस्तो दामी छ। आउने कहिले होइन, आइँदै आइँदैन होला जस्तो फेरि।
अब त आइँदैन।
ए हो कि लास्ट हो?
अब त पैसा कमाउनु पर्यो नि। अब यहाँ आउनलाई त यत्रो
पैसा कमाउनु पऱ्यो, स्कुलले पो फ्रीमा ल्याइदिए, आफ्नो पैसा खर्च भएपछि त कमाउँछ र। अनि यस्तो छ सबैजनाको हालत।
ठ्याक्क उता खतरा देखिँदो रहेछ नि त्यो।
त्यो अघि भ्लग बनाऊ कि तिमीले भन्नेहरू कहाँ गयो भनेको तिनीहरूलाई खिच्नु पर्ने थियो। ए thank you. के अरे उसहरू कहाँ गए? चाहिँ हामी बस चढेर फर्कने बेला भइसक्यो फेरि। अहिले यहाँ यसो ब्रेक जस्तो थियो, म्युजियममा आएर एकछिन हेऱ्यो, अब चाहिँ बस चढेर फर्किन्छौँ साथीहरू हामी चाहिँ। टक्क लागेर यस्तो छ यहाँ चाहिँ साथी चाहिँ।
जान लाग्यो है बसमा।
ल साथी राम्रोसँग जाऊ है, बाई बाई, पुगेपछि फोन गर ल। बाई मोटु, बाई बाई गऱ्यो। ल हामी चाहिँ पिरो चिप्स खाँदैछौँ साथीहरू चाहिँ। यस्तो छ हालत। जुसु खाता एक कुरा देखातानु
450円ですけど、50円のクーポンで400。
400 रुपियाँमा यति जानु जुस।
त्यही भनेको
यस्तो छ 400 रुपियाँ तिरेर कसले खाने हो फेरि, म त खाँदिनँ।
खाँदिनँ है, पानी खान्छु म।
त्यही हो साथीहरू, हामी चाहिँ अहिले आइसकेको छौँ यहाँ, झरिसकेछौँ अहिले। अनि यहाँ यस्तो दामी छ, माउन्ट फुजीको माथि आइसक्यौँ हामी चाहिँ। यहाँबाट देखिएको चाहिँ छैन अहिले, यहाँ बादल लागेर केही पनि देखिएको छैन। यस्तो छ, कुछ मान्छेहरू छन्, विदेशी मान्छेहरू सबजना छन् यहाँ। यस्तो छ गाइज, हामी चाहिँ यहाँ सबै फोटो खिच्ने, हाई फोटो खिच्ने यसरी सबजना यहाँ जम्मा भएर बसिरहेको फोटो खिच्ने भनेर। भएर सबैले हिटर ताप्न पऱ्यो यसरी।
के
ल यस्तो छ साथीहरू।
नङ छ त यस्तो हो के अनुष्का?
तिम्रो त त्यो नक्कली नङ पग्लेला अनुष्का फेरि तातोले हो, तातोले पग्लेला फेरि राम्रोसँग गर अरे। ल जाम हिँड, कहाँ यस्तो आगो तापेर बस्छ अल्छीहरू, हिँड उता साथीहरू, हिँड म अगाडि जाऊँ। हाई इकिमास्यो इकिमास्यो, माथि जाम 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 साथी। यस्तो सबै सामानहरू यहाँ चाहिँ प्रेजेन्टहरू छ।
किनकि किन मलाई किन भनेको कि
के थाहा नि हामीलाई, तिम्रो कसले किन भन्थ्यो र जान्ने भएर। ओ दाङ्गो रे, मैले अस्ति खाएको थिएँ यार त्यो दाङ्गो भन्ने। यहाँ चाहिँ यस्तो रहेछ फोटोहरू के के छ, यस्तो दामी दामी सामानहरू छ यहाँ चाहिँ। फ्री प्रेजेन्टहरू छ, गिफ्टहरू छ, यस्तो पाइयो। यसले पनि पाएँ, तिमीले पायौ?
हामीले नपाउनु त कुरै भएन होइन।
सबले पायो, सबले पायो, सबले। तिमीले पायौ? वा
यस्तो गरेर अर्जुन यस्तो गरेर टक्क आएर
कानमा लगाउनु भयो के? दामी हुन्छ यार। हो यार, तिमीले त हल्लाउँदै हिँड है।
नाइ
ए त्यहाँ त्यो मुकुटहरू पनि पाइँदो रहेछ गाई। जाम जाम छ छ।
युट्युब आइडी छ क्या हो?
ल हानिदियो हानिदियो, यसलाई हानिदियो ल, कोप्दियो कोप्दियो या बङ्खाइ भनेर यस्तो छेउ छेउ। वा प्राइस त अब नहेर मलाई, प्राइस चाहिँ हेर्ने कुरा जस्तो छैन। यस्तो छ, जापानी चप्पल छ यहाँ चाहिँ, काठको चप्पल। नपड्काउ है, नपड्काउ है। पायो तिमीले नि? वा झोलामा बाधा, झोलामा।
नै बच्चा कि फेरि क्लासमा गएको बेला सेन्सरले
सही हुन्छ, सही हुन्छ। यिनी चाहिँ मान्छे रमाइलो रहेछ नि गाठे,
गएको थियो साह्रै।
सही रमाइलो मान्छे रहेछ नि गाठे। वा यस्तो छ यहाँ सही। यस्तो छ भने अलिक त्यही भनेको क्या, यस्तो सस्तो नि कसले किन्छ यार।
दाइ हजुर लाउने यस्तो टोपी
जम्मा 2900को नि, होइन लाउँदैन नि, लाउँदिनँ। यस्तो 2900को नि, यति सस्तो नि होइन।
अस्ति पनि छ क्या पछाडि।
ल त्यसलाई त नकाउन्ट गरौँ न, नर्मल रहेछ। तर टी सर्टहरू चाहिँ माउन्ट फुजी लेखेको कस्तो कस्तो के के रहेछ,
त्यही एउटै हो, 37 त्यही हो।
प्राइस चाहिँ लेखेको रहेनछ।
प्राइस लेखाइन के,
प्राइस लेख्यो भने त अनि छक्कै परिहाल्छ। अनि
प्राइस चाहिँ यस्तो हो, अब यिनीहरूले जसै किन्दैनन् भन्ने थाहा छ नि त यिनीहरूलाई, देखाउनलाई राखेको हामीले किन्दैनौँ भन्ने थाहा नि त, त्यही भएर प्राइस चाहिँ छैन कि।
त्यही भएर देखाउनलाई मात्रै राखिदिएको।
जाउँ हामी उता अर्कोमा।
के हो सेम साइज, सेम साइज रे।
स्याम्पल हो? ए, स्याम्पल साइज रहेछ। सरी गाइज, ऋतुको साइजको छैन यहाँ।
मेरो साइजको छ।
तिम्रो साइजकै छैन यहाँ।
यो किन हुन्न मलाई?
यो हुँदैन तिमीलाई कहाँ? हुन्छ।
हेर्नु हो क्या? हेर्नु
हेरेको होइन क्या म।
त्यही त यत्रो कुखुराको जत्रो चित्त त्यही पनि दुखाइदिनु भयो।
बिचरा। मोची मोची अनुष्का मोची मोची किनिदेऊ नि त अनि।
अरू किन म तल किन्ने, तलको दिन्छु, यो किन्दै म तिमीलाई तल।
I am not going to buy it. नकिन। त्यो चाहिँ हुँदैन होला। नकिन नकिन। त्यही हो गाइस, यहाँको चाहिँ यहाँभित्र, यहाँबाट बाहिर भित्र चाहिँ खासै त्यस्तो केही छैन। यहाँ चाहिँ एउटा यस्तो स्ट्याम्प हुन्छ होइन, अनि यो स्ट्याम्प चाहिँ यहाँ इङ्कमा चोप्ने, त्यसपछि चाहिँ सिधा गर्ने, अनि यसरी हान्ने। हाम्रो साथीहरूले चाहिँ नेपालको 10 रुपियाँमा यसरी हानेको छ। यस्तो छ कि स्ट्याम्प हान्ने हो कि। पानी परेर भयङ्कर पानी पऱ्यो साथीहरू।
पानी त डह्रो परिरहेको।
हामी त बसभित्र आएर बस्थ्यौँ, सबजना भाग्दै भाग्दै बसभित्र आएर बस्थ्यौँ। मैले त ज्याकेट लगाएको थिएँ, ज्याकेट पनि रुजेर त्यहाँ सुकाउन राखेको। पुरै भिज्यो।
के गर्नु अब, खोलिदिउँ क्या?
पुरै यो पनि भिजेको क्या मेरो त, सर्लगै भिज्यो क्या सबै। छाती पनि भिजे, कपाल पनि भिज्यो, यस्तो भयो।
खोलिदिउँ न त यार।
ज्याकेट खोल। अनि हामी चाहिँ अहिले तल आइपुगेछौँ साथीहरू। अनि त्यसपछि यहाँ चाहिँ यस्तो छ, लेकको पुरै लेकको किनारबाट गाडी हिँडेको छ। हामी चाहिँ लेक साइड आइसक्यौँ अहिले चाहिँ। लेक साइडको झिलिमिली आँखा मेरो तिरिमिरी।
वरिपरि हो क्या हो?
त्यही भइरहेको छ, यस्तो दामी भइरहेको छ गाइस। उयो बोट पनि छ यहाँ, त्यहाँ त कस्तो दामी दुईवटा बोट थियो। उयो बोटै बोट छ कति धेरै।
यार, अचम्म भयो यार।
दामी ठाउँमा लिएर आयो यार, मलाई मन पर्यो। बोट पनि चढ्न पाउने भएदेखि सही हुन्छ। बसको लास्ट सिटमा छु म चाहिँ।
सही हुन्छ है।
अगाडि यस्तो छ माहौल,
अगाडिसम्म आउँदैन हिँड्दै।
अगाडिसम्म गयो। तर चलेको बसमा चाहिँ हिँड्दा चाहिँ फेरि अलिकति किन हिँडेको त भन्यो भने चाहिँ अनाप भइहाल्यो।
ल्याङ हानिदिन्छ फेरि।
साथी के भयो, तिमी त एकदम दुःख भयो जस्तो भएछ।
त्यही भने कहाँ ढुङ्गा हुने इन्ट्रेस्टिङ छ
निद्रा सुते खाना आफ्नो सुरमा, हामी मात्रै प्यार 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 बोलेको बोलेको छ।
सक्छ हामीलाई चाहिँ सक्दैन नि फिसिङ हानेको हेर। केटाहरूको लागि टाइम पनि कम हुन्छ।
ए हाम्रो चाहिँ यस्तो रहेछ, दामी रहेछ यार। खानेकुराको सेट यस्तो दामी बनाएर राखेको रहेछ। हामी चाहिँ अहिले यहाँ यस्तो छ, रेस्टुरेन्टमा आइसकेको छौँ खाजा खानलाई। खाजा चाहिँ यहाँ यस्तरी सेट गरेर राखेको छ, कस्तो मजाले सेट गरेर सबै मिलाएर राखेको छ ऊ वहाँ परसम्म। अब एकछिनपछि खाने हो, यहाँ सबैजनालाई वेट गरिरहेछन्। ल हाम्रो छवि साथी यस्तो दामी देखियो। वे हामी चाहिँ एउटा लेकको किनारमा आइपुग्यौँ साथीहरू। अहिले चाहिँ यहाँ चाहिँ पुरानो बोटहरू फालेको, यस्तरी फालेको छ। यहाँ यति धेरै गाडीहरू अनि क्याम्पिङ गर्नको लागि मान्छेहरू आएका छन्। यस्तो राम्रो छ। अनि हाम्रो चाहिँ यहाँ सबैजना यसरी आएको छन्। यहाँ के हो, चटपट बनाउने हो? के बनाउने हो तिमीले? के हो खानेकुरा हेरौँ न। के बनाउने? होइन, ढुङ्गामा बस्छ त। ऊ त्यहाँ खा, ऊ त्यहाँ खा, ऊ त्यहाँ खा, घाँसै घाँस छ, त्यहाँ गएर बस्छ त। कस्तो मजाले गाडी राखेको यार। आम्मामा साथी, डुङ्गा चलाउनु मन लाग्यो यार मलाई त। डुङ्गा डुङ्गा चला जाउँ न, पानी चाटा त नुनिलो रहेछ भने समुद्र, नत्र खोला नदी हो। लेक रहेछ, लेक, दामी लेक रहेछ। ऊ त्यहाँ माथि जाऊँ न, त्यहाँ माथि जाऊँ न। कस्तो दामी ठाउँ रहेछ यार, मलाई त यसमा चढेर जानु मन लाग्यो कि यसमा। सबै लेकको भ्यू पनि हेरेर भ्याइयो हाम्रो। अब यसरी निस्केर हिँडिसक्यौँ हामी चाहिँ साथीहरू,
एकदम दामी।
दामी। अब चाहिँ हामी कहाँ जान्छौँ साथीले भनिदिन्छन्। अब नेक्स्ट डेस्टिनेसन चाहिँ के हो हाम्रो?
अब मलाई थाहा भएन घरको।
はい、皆さんお腹いっぱいになりましたか？
अब फेरि सेन्सी गराउनु भयो हाम्रो, अब बुझिँदैन होला।
次の場所でお土産買ったりとか、あとはが す ごく綺麗に見えます。
अब चाहिँ हामी जान्छौँ के यार बिर्सेँ,
はい。その 場所に行って、ちょっと広いです、その場所。
सामानहरू किन्न मिल्ने ठाउँ अनि जापानको पुरानो पुरानो बिल्डिङ हुने ठाउँमा चाहिँ जान्छौँ हामी।
公園み たいに なっていて、いろんな建 物があるんです けど、広 いんで すが、そこを また、本当はね、チームで移動してもいいんですけど、
अब चाहिँ लेक चाहिँ छोडेर हिँड्यो। अब यस्तो छ साथीहरू। ल बाई बाई।
友達と一緒に移動して。
अहिले स्कुलबाट फेरि यहाँ यस्तोमा आइपुगेको छौँ साथीहरू। पुरै गाउँले ठाउँ, गाउँले भन्नाले जापानको पुरानो पुरानो घरहरू भएको, पुरानो डिजाइनको घरहरू भएको ठाउँ। फुजीसानमा एउटा गाउँ जस्तो भनौँ न, माउन्ट फुजी देखिने गाउँ।
यस्तो गाउँमा आएको छौँ। अनि पुरै क्या नेपालमा जसरी नै मकैलाई सुकाएर आउने क्या, कस्तो मजाले बुत्ला छोडाएर कस्तो रमाइलो लागेको। त्यही हो, कस्तो दामी देखेको छ। पछाडि चाहिँ माउन्ट फुजी देखिएको छ। त्यही हो, साथी चाहिँ फोटोग्राफी गर्दैछन्। त्यही हो।
हेलो।
हेलो।
म त सक्दिनँ, म त सक्दिनँ। साँच्ची हो कि म त सक्दिनँ, म त आत्तिन्छु।
हिँड हुरुहुरु।
म यहीँदेखि आत्तिसकेँ।
से त्यसदेखि नै भन न।
म त आत्तिन्छु।
लिएर हिँड्नु होइन भिडियो खिच्दै। यस्तो अँधेरो कस्तो खतरा हो त नि गुफा त। यस्तो खतरा गुफामा लिएर आइयो हामीलाई चाहिँ। चिसो छ क्या, सबजना ऊ गरेछन् बिचरा, सब डराछन्। ए दामी रहेछ यार। उयो दामी ठाउँ रहेछ यार, पुरै यति साँघुरो छ कि। उए। उए दामी रहेछ दामी। ओए यहाँबाट निस्किन मिल्छ। ओके, त्यो आइसै आइस जमेको ठाउँ रहेछ क्या। त्यत्रो त्यो गुफाभित्र छिरेपछि आइसै आइस पुरै।
हामी चाहिँ यस बेलापछि चाहिँ फर्किसकेको थियौँ। अनि मैले चाहिँ भिडियो खिचिनँ खासै, भिडियो लामो हुन्छ भनेर।
गाइज आजको दिन सकियो, स्कुल बाहिर आइपुग्यो हामी त, सबैजना फर्केर पनि आइपुग्यो। यस्तो छ माहौल, सबजना भेट भइसक्यो। आजको भ्लग चाहिँ यहीँ हुन्छ गाइज, बाई बाई बाई।